फाइनल्ली मैले चाहिँ कोदो हालिसकेँ, हेर्नु यस्तो भइरहेछ, यो पाक्छ है। फाइनल्ली जाँड अब पाकिसक्यो, भर्सिसक्यो है। अब फाइनल्ली मैले जाँड फिजाइसकेँ। अब यसलाई मर्चा मोलेर एक दिन। फाइनल्ली अब यो चाहिँ जाँड मोल्न लागिरहेको छु। यो चाहिँ मर्चा भन्छ यसलाई। अब यो मोल्न तयारीमा छु। यस्तै लगाउनुपर्छ है यो जाँडलाई चाहिँ। अब म यसलाई यति लगाइसकेपछि मजाले घोलेर घुमिसार्नुपर्छ। अनि 2 दिनमा, एक दिनमा टक्क उठ्छ। महिना दिन, 2 महिना जति राख्नुपर्छ। मेरो जाँड उठेछ, अब म ड्रममा हाल्दैछु। अस्ति पकाएको जाँड उठ्यो भाँडा। अब यसमा चाहिँ
ठिक हो।
यो चाहिँ जाँड है। ल है, अब पानी हालेर यसलाई ठिक्क पार्नुपर्छ। पुरा यसरी बनाएछ। यो भित्र चाहिँ रक्सी आउँछ। यस्तरी यसलाई बाता भन्छ, यसलाई बाता भन्छ। यो चाहिँ पगरी लगाएको है, पगरी सानो छ। यो चाहिँ तलतिरको पगरी हो। पानी तातियो। तातिँदैछ। पानी रक्सी खाने आउनु होला। तातियो है पानी हजुर। अब चिसो पानी लाउनुपर्छ, हेर्नु। चिसो पानी लाउनुपर्छ, तातो पानी फ्याँकेपछि। यसलाई चाहिँ तिनचोटि लगाएपछि तिन पानी भनिन्छ। तिन पानी चाहिँ कडा हुन्छ। जति पानी लाउँदा पनि हुन्छ, जति पानी धेर लायो त्यति पातलो हुन्छ है गाइज। चाहिँ रक्सी उतार्दैछु है, यो खोल्दैछु। रक्सी चाहिँ कति आयो है, यता देखा। देखाउँदा नि हुन्छ है। अब चाहिँ यो रक्सीमा हाल्ने, कस्तो आयो, कडै आयो जस्तो छ। हाले कहाँ लगौ? अर्को बोतलमा हाल्दैछु। एक बोतल भरियो, दुई बोतल आएछ है साथीहरू। अब हेर्नु है, ठक्क अलिकति छ अब यहाँ हाँडीमा। अब म यसलाई टेस्ट गर्छु है, यो कस्तो आएछ भन्ने कुरो तपाईँहरूलाई थाहा भइहाल्छ। कस्तो चाहिँ आयो त्यो रक्सी?
एकछिन।
आम्मामामा,